अथ एकादशोऽध्यायः। अथ वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिरोवाच। वैशाखस्य सिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमस्ते। श्रीकृष्णोवाच। सौभाग्यादीनि राजन्निह लोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्ना चैव वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करोत्येन श्रीसौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भक्तिमुक्तिप्रदायिनी सर्वपापः परात् नृणां गर्भवासा न कृन्तनी वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः। धुन्धुमारादयश्चान्ये राजानो बहवस्तथा ब्रह्मकपाल निर्मुक्तो बभूव भगवान् भव। दशार्षसहस्राणि तपस्तप्यत यो नरः तत्तुल्यं फलमाप्नोति वरुथिन्यं व्रतादपि श्रद्धावात् यस्तु कुरुते वरुथिन्या व्रतं नर वाञ्छितं लभते सोऽपि इह लोके परत्र च। पवित्रा पावनी हेषा महापातकानि पातकनाशिनी भुक्तिमुक्तिप्रदा हेषा कर्तॄणां नृपसत्तमः। अश्वदानान् नृपश्रेष्ठात् गजदानं विशिष्यते। गजदानात् भवमि दानं तिलदानं ततोऽधिकं ततः सुवर्णदानं तु ह्यन्नदानं ततोऽधिकम् अन्नदानात् परं दानं न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते। तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम। धेनुदानं ततुल्यमित्याह भगवान् स्वयं प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते। तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीं कन्यावित्तेन जीवन्ति ये नरा पापमोहिताः। ते नरा नरके यान्ति यावदा भूतसम्प्लवं। तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकाधनं। यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तद्भवं तद्धनं सोऽन्य जन्मनि राजेन्द्र ओतुर्भवति निश्चितं। कन्यां वित्तेन यो दद्याद्यथाशक्ति स्वलं कृतां तत्पुण्यसङ्ख्यां कर्तुं हि चित्रगुप्तो भवत्यलं। तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीं काश्यं सोमासं मसुरान्नं चणकान् कोद्रवां तथा शाकं मधुपरान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां दशवा वर्जयेत। द्युतक्रीडा च निद्रां च ताम्बूलं दण्डरावणं परापवादं पशून्यं पतिते वासनं क्रोधं चैव नृतं वाक्यमेकादश्यां विवर्जयेत। काश्यं मांसं मसुरं च क्षौद्रं वित वासनं व्यायामं च प्रयासं च पुनर्भोजनमैथुने क्षारं तैलं परान्नं च द्वादश्यां परिवर्जयेत। अनेन विधिना राजन् विहिता यैर्वरुथिनी सर्वपापक्षयं कृत्वा दद्याश्चान्ते क्षयं गतिं। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः क्षपारीतनयाद् नरदेव वरुथिनी। पठनात् श्रवणाद् राजन् गोसहस्र फलं लभेत सर्वपाप विनिर्मुक्तो विष्णुलोके मह्यते। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे वैशाख कृष्ण वरुथिनी एकादशी महात्म्यं समाप्तम्। अथ एकादशोऽध्यायः। अथ वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिरोवाच। आज म वैशाख कृष्णको एकादशीको व्रत कथा भन्दछु। युधिष्ठिर श्रीकृष्णसँग बिन्ती गर्नुभयो, हे वासुदेव, वैशाख कृष्ण पक्षमा कुन नामको एकादशी पर्छ त्यसको महिमा आज मलाई आज्ञा होस्। श्रीकृष्ण आज्ञा हुन्छ हे राजन, यस लोकमा र परलोकमा पनि सुख सौभाग्य दिने वरुथिनी नामको एकादशी वैशाख कृष्ण पक्षमा हुन्छ। हे राजन, युधिष्ठिर, वरुथिनीको व्रतको प्रभावले यो सारा जगतमा अति नै पवित्र छ। यो व्रतले आफ्ना सन्तान तथा पति पत्नीमा सदा प्रेम रहिरहनेछ। यदि विधवा स्त्रीले पनि वरुथिनीको व्रत बस्यो भने सुख शान्ति हुनेछ। यिनै बरुथिनी एकादशीको सारा लोकलाई सुख शान्ति दिने छ भुक्ति अभोग मुक्ति मोक्ष प्राप्त हुनेछ अनि मनुष्यहरूको सार पापलाई नाश गरिदिन्छ र गर्भवासको दुःखलाई छुटाइदिन्छ, अर्थात् गर्भवासको आवागमनलाई मेटाइदिन्छ। यो बरुथिनीको व्रतको प्रभावले नै मान्धाता स्वर्ग गएका थिए। त्यस्तै धुन्धुमार आदि अरू धेरै राजाहरू पनि स्वर्ग गएका थिए र भगवान शिवजी पनि ब्रह्म कपालबाट छुटे। जो मनुष्यले 10,000 वर्षसम्म तपस्या गर्दा जुन फल बराबरको फल यो बरुथिनी एकादशीको व्रत गर्दा मिल्दछ। केवल बरुथिनीको व्रत गर्दा प्राप्त हुन्छ। श्रद्धा भक्तिका साथ यो एकादशीको व्रत बस्नु नै अति पुण्य मिल्दछ। यो लोकमा र परलोकमा आफूले चाहेको फल पाउँछ। बरुथिनी एकादशीको व्रतले पवित्र पार्दछ र अरूलाई पनि पवित्र पार्दछ र अति ठुला ठुला पापलाई भस्म भुटी आफूले चाहेको फल पाउँछ। श्रीकृष्ण आज्ञा हुन्छ, राजन युधिष्ठिर, जो दानहरूमा उत्तम दान घोडाको दान भन्दा हात्तीको दान विशेष फलदायक छ। हात्तीको दान भन्दा भूमिदान महत्त्वपूर्ण मानिन्छ। तिल दानको भूमिदान भन्दा अधिक फलदायक छ। तिलदान भन्दा पनि उत्तम दान सुवर्ण दान हुन्छ र अन्नदान र त कता हो कता सुवर्ण दान भन्दा पनि अधिक फलदायक हुन्छ। अन्नदान भन्दा ठुलो दान त न अघि भएको थियो न पछि हुनेछ। पितृदेवता र मनुष्यहरूको तृप्ति अन्नले नै हुन्छ। हे राजन, श्रेष्ठ राजा कन्यादानलाई अन्नदानको बराबर फल बताएको छ। हे युधिष्ठिर, स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबरीको हुन्छ। माथि बताएका सबै दानभन्दा विशेष फलदाता विद्यादान हुन्छ। जो मनुष्य बरुथिनी एकादशीको व्रत बसेर पनि विद्यादानकै फल प्राप्त गर्दछ, त्यसले विद्यादानकै फल प्राप्त गर्दछ। पापले कोही त भई कन्याको धनले जीविका चलाउँदछ भने ती मनुष्य सारा यो संसार प्रलय नभएसम्म नरकमा झाकिनेछन्। त्यसकारण हर तरहले कन्याको धन नलिनु नै बेस हुनेछ। हे राजन, जो जन कन्या बेचेर लोभले त्यो धन लिन्छन्, हे पाण्डव, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालोको जन्म हुनेछ। जो मनुष्यले आफ्नो शक्ति अनुसार कन्यालाई गरगहनाले सिँगारेर अर्थात् धन लगाएर कन्यादान गर्छ भने त्यसको पुण्य त लेखा जोखा नै लगाउन चित्रगुप्त पनि सामर्थ्य हुँदैनन्। त्यही कन्यादानको जस्तै फल बरुथिनी एकादशीको व्रत बस्दा मिल्दछ। विष्णु भक्त मनुष्यले अघिल्लो दिन जो दशमी हुन्छ त्यस दिन काँसको भाँडामा भोजन अनि मासु मसुरोको दाल, चना, कोदो तथा साग मह अर्काको अन्न दुई छाक खानु अर्थात् पुनर्भोजन र मैथुन यी 10 कुरालाई त्यागिदिनुपर्छ। हे राजन, अनि एकादशीको दिन दिउँसो सुत्नु, पाप खानु, दतिउन लगाउनु, अर्काको निन्दा गर्नु अनि जुवा खेल्नु, अर्काको चुक्ली लगाउनु, पतितहरूसँग बोल्नु हुँदैन, क्रोध गर्नु, झुटो बोल्नु, यिनै कुरो एकादशीको दिन गर्दै नगर्नु। हे राजन, अनि नुन खानु, तेल घस्नु, अर्काको अन्न खानु, यी 12 कामलाई त्यागिदिनुपर्छ। हे युधिष्ठिर, यस्ता प्रकारले जसले बरुथिनी एकादशी व्रत गर्दछन् तिनको सारा पाप नाश भई जानेछ। हे नरदेव नरेश, त्यस्ता कारण छेपारी तनय अर्थात् सूर्यका छोरा यमराजको भयले थरी थरी भएका र पापले डराउने मनुष्यहरूले कसै गरी भए पनि बरुथिनी एकादशीको उपासना गर्नै पर्छ। राजन, बरुथिनीको कथा सुन्नाले अथवा यसको पाठ गर्नाले मात्रै पनि हजार गाईदान गरेको पुण्य प्राप्त हुन्छ। नर्कको भोग गर्नु पर्दैन। ती सारा पापबाट छुटकारा पाउँछ। मरेपछि विष्णुलोकमा गएर बस्न पाउँछ। इति एकादशी माहात्म्य नेपाली टीकायम एकादशोध्याय। शङ्खघण्ट ध्वनि हरिकीर्तन।